अर्थमन्त्री वर्षमान पुनले गत वैशाख 15 गते ल्याएको बजेटमा प्रतिनिधि सभामा छलफल भइरहेको छ। छलफलका क्रममा बजेटले प्रशंसा पाउनुभन्दा बढी आलोचना खेपिरहेको छ। खासगरी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस बजेटमाथि आक्रामक छ। कंग्रेसले संसदभित्र मात्रै होइन, संसद बाहिर पनि बजेटको चर्को विरोध गरिरहेको छ। बुधबार संसदबाट बाहिरिने क्रममा कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले बजेट पुनर्लेखन गर्नुपर्ने बताए। त्यस क्रममा उनले बजेटको मूल मान्यतामा नै त्रुटि भएको बताए। उनले मन्त्रीहरूले आफ्नो आफ्नो मन्त्रालयमा प्राप्त बजेटको अधिकांश हिस्सा आफ्नै क्षेत्रमा लैजाने, आफ्नै जिल्लामा लैजाने कुराले ज्यादै अपरिपक्व, गैरजिम्मेवार र दुरुपयोग गरेको पुष्टि भएको बताए।
यो त अब प्रधानमन्त्रीजीको उहाँको काम गर्ने शैलीमा भर पर्छ। सदनमा यति कुरा उठिसकेपछि एउटा राजनैतिक पनि र नैतिक पनि एउटा दबावमा प्रधानमन्त्री हुनुपर्छ, अर्थमन्त्री र प्रधानमन्त्रीजी। मैले त के भन्ने गरेको छु भने प्रधानमन्त्रीजीले पनि के गर्न खोज्नु भएको जस्तो, अर्थमन्त्रीले पनि के गर्न खोज्नु भएको जस्तो देखिया हो। तर मन्त्रालयगत विनियोजनमा जाँदै गर्दा त साह्रै लज्जास्पद स्थिति देखा पर्यो र यसले नेपालकै इतिहासमा कमै विरलै भएका घटना हिजो भए। रोस्टममै बजेटको कपी च्यात्ने काम भएको छ र मौन धारण भएको छ र सत्तापक्षकै मान्यजीहरूले यसको कटु आलोचना गरिराखेका स्थिति छ भने सदनभित्र कुनै पनि एकजना माननीय यो बजेटको विनियोजनसँग सन्तुष्ट हुनुहुन्न।
च्यातियो, हो, मौन धारण त्यही भएको छ।
असन्तुष्ट मात्रै होइन, सबैको धारणा के छ त भन्दा यो सिद्धान्त तह नै गलत विनियोजन भयो भनिसकेपछि अब म तपाईँहरू मार्फत नै प्रधानमन्त्रीजीलाई पनि अपिल गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु कि वास्तवमा यो बजेटलाई तपाईँ रिराइट गर्नुहोस्।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले मात्रै होइन, सत्तारूढ ठूलो दल नेकपा एमाले समेत बजेटको चर्को आलोचना गरिरहेको छ। एमाले बजेट माओवादीतिर ढल्केको बताइरहेको छ। प्रतिनिधि सभाको बैठकमा एमाले सांसद गोकुल बास्कोटाले बजेट माओवादीतिर ढल्किएको बताएका छन्।
शीर्षक हेर्छु, विनियोजित रकम हेर्छु, छलाङ जसका हातमा डाडु पनि त्यतैतिर हानिएको छ। के यो 15औं पञ्चवर्षीय योजनाका अधुरा काम सम्पन्न गर्ने गरी आयो? 16औं पञ्चवर्षीय योजनाको लक्ष्य भेदन गर्ने आयो? एसडिजी गोलका कुराहरू पुरा गर्ने गरी आयो? कुरा आयो भनियो 5 लाख पनि बजेट विनियोजन छ, शीर्षक छ, बजेट छैन। म नाम लिन चाहन्न, तर लाइन मिनिस्ट्रीका योजना कहाँ फालिए? माननीयहरू त्यसमाथि पनि प्रत्यक्ष नै निर्वाचन लडेर प्रतिस्पर्धा गरेर तल हुने नहुने सारा सपना बाँडेर घोषणापत्र हेरेर बोलेर आइयो। अनि के हामी चाहिँ अहिले यो ढाँटाको मानु पचाउनका निम्ति यहाँ बोल्नुपर्ने?
अर्थमन्त्री पुनले गत वैशाख 15 गते आगामी आर्थिक वर्षका लागि 18.5 खर्बको बजेट ल्याएका थिए। उक्त बजेटमाथि मन्त्रालयगत छलफल अन्तिम चरणमा पुगेको छ। अब बजेटमाथि उठेको प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिने संसदको कार्यतालिका छ।